रूपन्देहीको तिलोत्तमा स्थित शंकरनगर वनविहार तथा अनुसन्धान केन्द्र वनबाटिका। शंकरनगर सामुदायिक वनको 51 हेक्टर वृक्षारोपण क्षेत्रलाई व्यवस्थित गरी वनबाटिका बनाइएको हो, जहाँ वनस्पतिको काटछाँट गरेर र नयाँ रोपेर आकर्षक बोटानिकल गार्डन र उद्यान बनाइएको छ। उद्यानमा साँझ बिहान योग ध्यान गर्ने, दिउँसो रम्ने रमाउने, मनोरञ्जन गर्ने र अनुसन्धान गर्न आउनेको लर्को लाग्छ।
खुल्ला ठाउँ बनाइसकेपछि यहाँ आएर सबै चाहिँ खाले चाहिँ कामहरू गर्न पाइन्छ र खुल्ला वातावरण चाहिँ हुने र यहाँ चाहिँ मनोरञ्जन, भरपुर मनोरञ्जन गर्न पाइने भनेर चाहिँ हामीले यो खालको चाहिँ यो वनबाटिका स्थापना गर्यौँ।
वनबाटिकाका बीचबीचमा विभिन्न वन्यजन्तुका आकृति र चित्र बनाएर आकर्षक बनाइएको छ। बीचमा बाल उद्यान र बाल रेल छ। बाल उद्यानमा खेल्न र बाल रेलको मजा लिन बालबालिकासँगै वयस्क समेत आउने गरेका छन्।
सानो बच्चादेखि लिएर युवाहरू, युवा पाकाहरू र वृद्ध उमेरसम्मका सबैको लागि उपयुक्त ठाउँ हो। सानो बच्चाहरूको लागि यहाँ आकर्षकको केन्द्र भनेको रेल र पान्डा छ। अनि यहाँ भित्र वनवाटिकाले राखेको भित्र खेल्ने बच्चाहरूलाई सबै प्रकारका खेल्ने कुराहरू छन्।
वनबाटिकामा नियमित जमघट हुने र कार्यक्रम गर्ने सभाहल छन्। पिकनिक खाने ससाना स्याड सहितका 26वटा पिकनिक स्थल छन्। हिउँदे सिजनमा यी स्याडमा वनभोज खाने, रम्ने र रमाउनेको घुइँचो लाग्छ। वनबाटिकामा पर्यटकले प्रत्यक्ष अवलोकन गर्न सक्ने गरी चिडियाखाना व्यवस्थित गरिएको छ। 26 प्रकारका पशुपन्छी त्यसमा छन्। वनबाटिकामा 134 फिट अग्लो भ्यू टावर छ। तराईमा बसेर पनि अग्लो पहाडबाट जसरी टाढा टाढाका दृश्य हेर्न र रमाउन भ्यू टावर बनाइएको हो।
धेरै राम्रो लाग्यो, यहाँका जानवरहरू राम्रो लाग्यो, मानिसहरू राम्रो लाग्यो, त्यहाँको फुलबारी राम्रो लागेरहेछ हामीहरू।
वरपर जङ्गल र बीचमा रमणीय पार्क रहेको वनबाटिकामा रमाइलोसँगै सामुदायिक वनभित्र बनाइएका संरचना र जैविक विविधताको अध्ययन र अनुसन्धान गर्न समेत पर्यटकहरू आउने गरेका छन्। वनबाटिका क्षेत्रमा गत वर्ष 4,50,000 पर्यटकले भ्रमण गरेका थिए। कान्तिपुर समाचारका लागि अमृता अनमोल, वनबाटिका, रूपन्देही।